को पनि हेलिकप्टर आउँदैछ।
त्यही त,
अनि अब त्यही भनेर
एकछिन खाजा पानी खाएर जाँदा हुन्थ्यो।
खाजा होइन, तातो पानी भयो,
तातो पानी मात्रै छ, चिया चाहिँ खाउँ है।
चिया बनाउँदै हुन्छ अरे।
चिया चाहिँ खाएर जाउँ, अरू खाजा आउँ फल्लाएर होइन हौ।
होइन होइन, केही नखाउँ, ढिलो हुन्छ कि 8 बज्नु आँटिसक्यो।
अझै सुटुनियम अस्ति जस्तो रोपिँदैन
हो ठिकै छ त। अहिले त सुगर के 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 छ, त्यही भएर सुटुनी पनि खाइँदैन नि।
हो।
मेरो त सुगर छ नि त।
ए सुटुनिया कि रिम्फा उमे।
अँ मेरो
तिमी छौ त होइन।
हाई सेवारो सेवारो, अहिले कहाँ छौँ लु भनिदिनु नि त।
सेवारो। अहिले हामी नाङदेनको के पो भन्दैन त्यो गाउँको
मालबासे।
मालबासे कि के भन्ने गाउँमा छौँ। अब हामी चाहिँ याङनामतर्फ लाग्दैछौँ। आज चाहिँ
खासमा के छ याङनाममा चाहिँ?
आज खासमा चाहिँ कार्यक्रम छ।
त्यो कार्यक्रम रहेछ होइन?
त्यहाँ चाहिँ किराँत धर्मगुरु
गुरुआमा
गुरुआमा आउँदै हुनुहुन्छ।
आउँदैन।
ठ्याक्कै 9 बजी चाहिँ माङ्सेबुङबाट हिँड्ने कुरा छ। हरेको कुरा है।
ए ल, धन्यवाद छ। मेरो भान्जा नामलिङ हाङ तुम्बापु, नामलिङ तुम्बापुज्यूलाई। खासै भन्नुपर्दाखेरि चाहिँ हामी आज नाङ्गिनमा बास बस्यौँ। हिजो याङनामको कार्यक्रममा हेरेर, रमिता हेरेर हामी नाङ्गिनमा आएर बास बसेका छौँ। नाङ्गिनमा चाहिँ हाम्रो साजन तावा भाइको घरमा, रेजिना बहिनीको घरमा भनौँ न, त्यहाँ हामी आएका छौँ। निकै हराउँदै हराउँदै आयौँ, बाटो जतासुकै खनेको कारणले। अब त्यसपछि चाहिँ अब हामी नाङ्गिन पुग्छौँ, ए सरी याङनाम पुग्छौँ। याङनाम पुगेपछि त्यहाँको कार्यक्रमको बारेमा के कस्तो जानकारी हुन्छ, जानकारी गराउँछौँ हाम्रो दर्शकहरूलाई। यही नै भन्न चाहन्छौँ है त।
के छ? के छ? कान्छाले अघि दुध लग्यो।
यो चाहिँ रानीटार, यो सुर्ती पोखरी, ए साथीटार यो।
तपाईँको बाजेले महागुरुको बारेमा भनेको चाहिँ याद छ तपाईँलाई? याद छ?
8-9 वर्ष थियो होला हौ, 8 वर्ष 9 वर्ष। ज्ञान छिपेको थिएन नि ओह्रालोमा जाँदाखेरि यसो उसो खुट्टा काम्दाखेरि ए ओह्रालोमा हिँड्दा यसरी खुट्टा काम्नु पर्ने पो रहेछ भने कि ज्ञानै झिपेको थिएन नि त बिचरा।
ए याद छ नि महागुरुले भन्नुभएको कुराहरू तपाईँलाई अलिअलि?
महागुरुले
जस महागुरुको बारेमा चाहिँ बाजेले
बाजेहरूलाई बाबुहरूलाई
भनेको याद छ?
त्यही त 8-9 वर्ष थिएँ होला हौ। त्यसरी खुट्टा काम्दा गरेको त्यसरी बुढो बुढोहरू बात मार्दाखेरि ए सुत बिहान उठ्दैन भन्छ, के के भन्छ, ए सुनिबस्ने अन्त।
ए त्यही त, के भन्थ्यो बाजेले?
आगो ताप्दै यस्तो पछि यस्तो हुन्छ अरे, पछि पछि छापा छापा भनिन्छ, पछि त कलिजुग व्यक्त हुँदा डुबाउ हुन्छ अरे भन्यो। अनि कहिले कहिले छापा माथि त्यो मूर्ति छ नि, अस्ति त त्यहाँ सिलौटी जाँदा त्यता माथि बिहानै नामे भिरिरिरि बिनिलाई थो मूर्ति भेट्नला कोकमा त्यहाँ भेटमला यत्रो चाहिँ देखिँदो रहेछ झापाको होला जस्तो लाग्यो। अनि ऊ सिलौटी काम गर्न जाँदा है बिहानै जानु पर्ने नमे बिन्दा लुसमा अमास बेगमा त मेरो लाठी हाल्यो थोकोमा मेर्नु मूर्ति बेगमा अमा बम्बा कङ या ओ गइदिने हो।
बाजेको नाम चाहिँ थाहा नभएको है तपाईँलाई?
बाजेको
ए हुन्छ हुन्छ, बाहिर आनन्द भइरहेछ।
बाजेको नाम थाहा छैन।
हुन्छ दिदी, त्यहीँ राखिदिनु।
जेठा बाजे नर्दलको उसको बाजे होइन, कान्छा बाजे मेरो।
ए अँ, ए कान्छा बाजे चाहिँ तपाईँको?
अनि अझै मुलिमी भएन, त्यसै छ नि।
ए ए
अब नर्ल दाजु पनि सक्यो, मेरो कान्छा काका पनि सक्यो, अब साइला काका पनि सक्यो, बाबुखाल सबै सक्यो,
ए हजुर।
बाबुखाल सक्यो, मैला पनि सक्यो। आजभोलि बा उयो मेन्छा खाल सबै मुलिमी बाने आजभोलि
भनेपछि तपाईँ पनि झन्डै 70 73को लाइनमा हुनुहुँदो रहेछ नि त।
होला नि। फोग्याङ भन्छ नि त नर्दल दाजुको छोरा, आजभोलि त्यो फोग्याङले भन्छ नाम थामेको छ हाम्रोमा।
9, 10, 11 भनेको झन्डै 72 73 भनौँ न। मेरो आमा चाहिँ 73मा बित्नुभयो।
ला हौ,
मेरो आमा 73मा बित्नुभयो, बुवा 79मा, एकै दिनमा
ए एकै दिनमा
कोभिडले।
के हो कोभिड भनेको?
कोरोना भाइरस
होइन, कोरोना भन्ने थाहा भएन, कति आएको थियो नि कोरोना।
ए कोरोना नि नि हो। ए बसौरी बिचरा।
सोरी, झन्डै 11 घन्टा फरक।
ए अँ
बिहानदेखि बुवा बित्नुभयो 3 बजी, बिहानदेखि 5 बजी बुवा बित्नुभयो, अनि आमा चाहिँ भरे 3 बजी बित्नुभयो।
अँ ल हेम्बेला नि आखम्या उमेर कि चङ्गो
म त बुवा आमा बितेको 3 वर्ष त हुँदैछ।
ए भर्खर दिन वर्ष ए किन हो र मेरो त सानो माथि पो भने हजुर तिमी त अस्तिदेखि नै अनि यताउति त हिँडेको हो नि त, धेरै हराइगएको थियो त। अनि अहिले साँच्चै बल्ल बल्ल लारुमा झर्दा देखिनँ भनेको के। अनि क्या थो सिलौटी लबरे यहाँ अन्धो पनि ऊ सिलौटी दाजुसँग हिँड्यौ नि त साथी साथी।
सिलौटी दाजु भनेको को?
ए सिलौटी नर्दल दाजु, नर्दल दाजु
कहिले कहिले नर्दल गुरुसँग त
हिँड्यौ।
तपाईँहरूको सेवामा आएको थिएँ नि म यहाँ, बिर्सिनु भएछ।
सेवा गर्दा बिर्सिन्छ नि, थुप्रै भयो। अब यहीँ पो गऱ्यौँ कि माथि मन्दिरमा पनि सेवा
यहाँ गऱ्यौँ नि, यहाँ तपाईँहरूको घर बिग्रेर हो, त्यसपछि गरेको ठुलो सेवा, कम्ता ठुलो सेवा गरियो।
ए घर बिग्रेको बेला
आमामामा
ए खराहरू खानासमा डङडुङ म्यासुँदैछु ऊ पन्हारो यसो छाप्यो, ऊ माथि कत्तरहरू लायो हेम्बेलाहरू बरन्डा गएको उता मेलोमा गएको थियौँ
केले भत्काएको?
आगोले काम बिग्रेको।
आगोले त्यतिखेर कति
त्यो परालहरू थिएछ मुनि,
पराल थियो, माथि पनि पराल थियो होइन।
परालले गर्दा छिटो।
त्यो नानीहरू उतै पो लगेको थियौँ हो। ऊ जेठाको छोरा इन्द्र र मैलाको छोरा त्यो ऊ उतै गएको थियो। बचाकचाक गरेर होइन लड्छ कि लड्छ तल बाँसघारीमा यसो सानसानो थियो, कति कति वर्ष थियो पाँचन त्यो सानो तान्दै पिङ खेल्छ कि हुइँ कि हुइँ। अनि हामी चाहिँ त्यतिखेर बाँड ठालेको थियो।
हामी जस्तै
अनि दाउरा काट्नु पर्ने छिप्पेको छिप्पेको काटेर त्यति बेला होइन चाकचाक नगर त्यसो नगर पडेको भाँच्यो भने तल पराङ्गै तल लड जान्छ भन्दा नमान्ने त्यो मैलाको छोरा जेठा र जेठाको छोरा जेठा यसो सानो सानो थियो हो।
ए केही आम्बो खेलाएर
अनि त ए त्यसो भए भने घरमा गयौँ है भन्दै आइगयो। लड्छौ नि बिस्तारै जाने बाटो नराम्रो छ के के सिरो भन्दै ल ल भन्दै आइगयो। आएर त के गर्यो नि एकछिनमा त ऊ आगो उठ्यो उठ्यो ल नआगे गहिरोमा आरसम्म त्यो बारी जति चार्चाउँदैछु है उता गहिरोमा, उता गहिरोमा हो।
त्यस्तै। उता गहिरोमा थाहा छ मलाई।
हे धुधु के मेन्छिकन हेसेन खलमा सिकङ्गा हेङ खलमा लुन्दुबे हेकेसँग बाने लुन्दा
थाहा छ। अहिले चाहिँ खेती के के गर्नुहुन्छ यहाँ?
एउटै के पनि छैन।
होइन, पहिला त मकै साह्रै छर्नुहुन्थ्यो, कोदो रोप्नुहुन्थ्यो, धान पनि।
मकै धान मकै अनि माथि डाइरी बजार फेरि डेली बोकेर लानुपर्ने बेच्नु, यहाँ नबिक्ने न त कोदो नथोदे बुङबा लाकी नथोदे बुङबा।
ए आलो आलो उयो यसो होला नि सागसब्जी।
आजभोलि त वरिपरि सब्जी थिएपछि छैन।
ए उताको त्यो गहिरो तपाईँहरूको बारी त्यसै छ,
आधिया मान्छेले उता गर्छ, आधिया
अध्या गर्छ। ए अब कान्छा कान्छीले सब भ्याउँदैन, आमा बाउले नसक्ने कुरा भएन।
अब सक्दैन मान्छेले। जेठा र जेठीले गर्छ कि भन्थ्यो, आस गरियो यहाँ मन गर्दैन जस्तो छ। झापा अब निकै किनेको छ।
अब होइन, अब जेठा जेठीहरू त सहर ताने।
महिला र महिलासँग मिलेर केही किनेको छ यो राजु र इन्द्रलाई किनेको अरे भन्थ्यो देखायो।
एक्याङ त्यसो नै खेती अहिले त के भने उयो गाई त पाल्नु हुँदो रहेछ, यो दुध त खानु पाइयो।
गाई फेरि आधी आधी एकहोरो अलिअलि दिन्छ। खुर्यालो यो सब्जी हाल्ছি अनि मान्छे नै छैन आजभोलि
अलिक तल यता ल्याउनु। ए
पनि यो क्या आर्बथी माछा बिजु हिन्जागा उमेर गेरा उयो पढ्नु कता कता गयो हो नि।
भयो। ए
यो नातिहरू तल फेरि कता कता मात्रै छ। जेठाको उयो इन्डिया छ, महिलाको इन्डियै छ, जेठाको पनि यहाँ बसेको छैन, उयो तल फेरि पढाउँदैछ।
इन्डिया जेठा।
जेठा भर्खर आयो आउनु त, जेठी बुहारी पनि कहिले फेरि बस्छ, यहाँ बस्दैन। पैसाले जुगुल्ला पैसा अब गर्छ बुढोहरूलाई लाउरेहरूलाई मौजले बस्दै खाँदै।
अब के त नि, अब सरकारले पनि अलिअलि दिन्छ, छोराछोरीहरू टन्न छँदैछ, किन टेन्सन गर्नु?
अब त सकिँदैन।
यति त खानुहुन्छ, यति पनि खानुहुन्न, यति होइन, बुवा आमाले यति त खान्छ नि होइन?
आर हेङ खाना रुचुकाङ्गो तागा थोक।
होइन, दुईवटा आमा बुवाले खाने भनेको यति यति हो, आधा केजी पनि होइन, एक पावा त हो, एक पावा पनि होइन, आधी पावा। टेन्सन गर्नु हुँदैन, अब छोराछोरीहरूले गरिहाल्छन् नि गुटुङटुङ। मेम्बी के नेम्बी पानी
अस्ति त त्यो आमैहरू बाजेहरूलाई नि खाना नखाँदा डेली तङ्बा चाहिँ दियौँ हामीले, तर आज जाडो खानु छैन।
होइन, अब खाना भन्ने कुरो चाहिँ बिस्तारै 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 घट्दै जाने हो।
खर्चो रहेछ। अरे पैसा जान्न आथिनको आथि अङमा
हामी जस्तो म कति पुगेँ, झन्डै 34 वर्ष पुगेँ होला।
34।
15-16 वर्षमा 2 थाल भात खान्थेँ, अहिले म घटाइसकेँ त खानै। अब धेर खानु हुँदैन रोगले गर्दा, उही कान्छा जस्तो घाँस काट्ने भए पो अलिक घट्थ्यो होइन, घाँस पनि काटिँदैन।
हो पा
घाँस नकाटी त फेरि भात दिँदैनन् घरकाहरूले।
सानो उमेरलाई
अनि गाह्रो छ नि अहिले त होइन।
आयो भातै दिँदैन होइन।
फेरि थक्लियाङहरू भेट्नु भएछ, मेरो मौलीहरू त कडा पो छन् है। बहिनीलाई सुन्ने गरी भनेको नि, मौली, म त मौलीको अलिअलि परेको मान्छे हो नि त।
कहाँदेखि हाम्रो रबिना
तर साइनो चाहिँ केलाउने बेला हो। अब थक्लियाङ आमाहरू अब कहाँबाट केलाउनु, फेरि को चिन्नुहुन्छ माङ्सेबुङको? कोही त चिन्नुहुन्न होला माङ्सेबुङको।
कहाँको
पहिला त उयो माथि होला नि बस्ने, कहाँ बस्ने
चिनिँदैन।
ए
म नआएको त 10-11 साल भइसक्यो मान्छेको।
सानो हुँदाखेरि।
मेरो शुभ दिनै आएको छैन क्या जाने। हिजो अस्ति आमाहरू जानुभयो, घर नबसी नहुने भयो।
अब बहिनी लिएर आउनु माङ्सेबुङ,
अब
एकचोटि चाहिँ गुरु दर्शन गराउनुपर्छ कान्छा।
होइन,
भएर आज दिउँसो लाउनु पनि हिजो धुनु पऱ्यो भनेको बिर्सेछ।
आजलाई त है बुहारीले भन्दैछु गुरु दर्शन बुहारी।
गुरु दर्शन त भेटिँदैन, उही हेर्नु मात्रै भेटिँदैन नि, औँसी
ए भेटिँदैन लग्नु यता यसो फुर्कुर दिनु पनि पाइएन।
पाइएन नि, गाह्रो हुन्छ नि।
अरे
आज त पाइँदैन, टाढोबाट।
उहीँ जम्प हानेर जानुपर्ने रहेछ एकैचोटि गोरुको खुट्टामा।
ए तर जानु त हिजो अस्ति पनि तल भेटेको।
आज पानी आइहाल्छ कि क्या हो?
हजुर आओस् है आओस्।
कति बजी भयो साजन आज?
आज 8, 8:30 बजी भयो होला।
नआऊ नआऊ भन न जेठी।
कति बजी भयो भाइ? मैले आज मोबाइलै नबोकी। आज अफिस
आज 7:30 भयो।
चिया खान
चिया खान्छु नि, अफिस जान ढिलो हुँदैन।
ल।
नानी लिएर छन् र अलिक ऊ भयो, अलिक सन्चो भएर आइयो नानी।
बुहारीहरू नानीहरू आयो।
आयो त, पाहुना पनि आएको छ।
ए
रबिना त फिदिममै बसेर नि होइन? ए
भिजिनै छ त्यो। यहाँदेखि पहाडदेखि जाँदा यसो जाँदाखेरि गैरी चोक भन्ने यस्तो कुनामा मुस्कान चोक त्यहाँनिर त्यही हो।
मुस्कान, ए ए देखेको छुइनँ मैले।
अस्ति हो दाजुहरूले महिला र जेठा मिलेर त्यता पढाउँदै थियो, त्यता त्यता बिहे गरिहालेको।
ठिकै छ त, जिन्दगी जसरी पनि चलाउनु पर्छ।
तर मिठो पामेन त बुक्का नि पा।
ए होइन हौ, त्यो होइन हौ, के मेम्बे यसो पो त, यो त छोरी मान्छे भएपछि त नि ढुङ्गा भेट्यो ढुङ्गामै टाँसिनु पर्ने, रुख भेट्यो रुखै टाँसिनु पर्ने, जस्तो भेट्यो त्यस्तैमा टाँसिनु पर्ने हो। हेन भाग्यले लिएर आइएको हुन्छ। हेलजोगले त्यो चित्त दुखाउनु हुँदैन, धर्म कर्म छोड्दैन आखिर।
तल पढ्दै थियो कि अनि त्यो गाडीको लाउरेको खाएर।
यहाँ चाहिँ सेवा भइरहेछ। एकछिनमा यहाँ चाहिँ परम पूजनीय किराँत धर्मगुरु मुइगु मङ्सिमाङ लिङ्गदेन आत्मानन्द सेन तथा मुइगु मङ्सिमा मङ्सामा पवित्र आङमा लिङ्गदेनज्यूहरूको देव सेवामा सेवा सम्पन्न हुनेछ। तयारी गरिरहेका छन् हाम्रा भक्तजनहरूले। पास्करको खलङ्गाटारमा भएको महागुरु फाल्गुनन्द प्रतिमा अनावरण कार्यक्रममा परम पूजनीय किराँत धर्मगुरु मैगु मङ्सिमाङ लिङ्गदेन आत्मानन्द सेन तथा मैगु मङ्सिमामाङ साम्बा पवित्र हाङमा लिङ्गदेनज्यूहरू यतिखेर महागुरु फाल्गुनन्द प्रतिमाको परिक्रमा गरिरहनु भएको छ।
झारीले यहाँ।
अनि तिहुकोङ्गो सिकुमनिङो लेछा जङ्गो लेछा लामे लाङ्घेङ्गो यो कुरा महागुरुले भनेको हो। मैले चाहिँ भन्दै आइरहेको छु। माघले छवटा माघी मनाएर हाम्रो याक्थुङ बाबुले जम्मा गरेर सम्झाउनु। ओइ याक्थुङको चाहिँ छोरी चेलीको त सोची खानु हुँदैन है, पाप हुन्छ है भनेर सम्झाउनु। त्यति बेलै महागुरुले के भन्नुहुन्थ्यो भन्दाखेरि हाम्रै लौरे कृतिमा शेरबहादुर लाउती काजीमान खन्दमा बल काजीमान यो तेथुङ काजीमान तुम्बाङथे बोलाएर चुम्बुङ आकाशमा साममा लौरे कृति निर्णय गरेका छ सतर्क मुजुरका भनेर बाहिर।
त्यो ब्याकअपको ब्याट्री सकिँदैछ भने त्यति छ यहीँबाट ठाडो राख न यसरी, यसो
त्यसो के भनिएको छ महागुरुले?
यसो ठाडो राख।
अबदेखि जीव हत्या गर्नु हुँदैन है, तिमीहरूले देवी देवतामा जीव हत्या नगर्नु, तिमीहरूले मङ्गेना हेङछिङ्ना गर्दा युमासम थेबासम तेङ्ना गर्दाखेरि जीव हत्या नगर्नु है भनेर, र छोरी चेलीको सोर्ती नखानु है भनेर। र त्यो कुरा सुनेको भए अहिले हामी स्कुलमा हुने थिएनौँ। हामी मुलुक चलाउने, राष्ट्र चलाउने, हामी।
युवा क्लब लिक्लाजुङ मोरङ, MFC Darjeeling Bharat, Namabuddha youth football club Saptari, जनसहयोग युवा मोरङ। फुटबल तर्फ प्रथम पुरस्कार राशि नगद रु 3,00,168, द्वितीय पुरस्कार राशि नगद रु 2,00,168। प्राविधिक सहयोग फुटबल सङ्घ इलाम, खेलकुद विकास एवं प्रवर्धन, माङ्सेबुङ गाउँपालिकाको कार्यालय युथाङ इलाम। खेल सञ्चालन 2080 माघ 24 गतेदेखि फागुन 2 गतेसम्म। स्थान माङ्सेबुङ 5 आत्मानन्द रङ्गशाला।
खै कहाँ लग्यो नि? छैन त नि। चिया पानी खानु लग्यो। हेर न ऊ त्यो तलको कुकुर के आएर।
बिस्तारै हिँड्नु नि हौ गुरुआमा।
पस्ने रहेछ होइन।
हजुर, अब जाने अरे।
उता रहेछ बुढो
गुरु गुरु नि अनि दुइटा नि यसमा रहेछ।
दुईजना त्यहीँ होइन, अरू चाहिँ उता समितिकोहरू अर्को हेलिकप्टरमा।
फोटो खिच्नु सानो रहेछ। इन्दिरो यो अङ्गे उहाँ के कपा मुयुङ यो इन्दुम सिम।
होइन, यो उता मिडियाको लागि।
नरिजान्छ है।
ए
कथोले माग्नु कथोले माग्नु मला ए यो अङ मला का
पेल बेलाका फेरि
कथोमा घाउ लाभ हौ, कथोमा घाउ नुला।
अस्ति आकाशमा त्यो बिरामी लगेन नि, उतिर कसैले झार समातेर
अलिक भित्र अरे, अलिक भित्र माथि
सिलाउटी सिलाउटी
गर्नु अरे।
माथि माथि जानुभयो।
ना बेला
यो नो
ना सुमो नानी म सुतेको रहेछ।
म त पछाडि नै बस्छु, बरु मेरो नानी
एकछिन है।
बा
नानी माथि माथि जानुभयो।
अलिक भित्र अरे।
ना सुमो नानी म सुतेको रहेछ।
तल्लोपट्टिबाट पस्नुभयो सबैजना।
उमा जो छ र पस्नुहुन्छ अन्त।
एकछिन
आउनु न, त्यहाँबाट पङ्खाहरू पाउँछ।
अनि पस्नु दिन्छ र आउनु दिँदैन है। हुन्छ, यहीँबाट आइरहँ। अब गइहाल्छ छिन्न। यता आउन, यता यता आऊ हौ।
रातो बत्ती बल्न थाल्यो।
देवेन्द्र अङ्गो देउमान पालुङ 1 खम्बा 5 करोड 20,020 रुपैयाँ।
अब चाहिँ नि।
इन्द्रबहादुर कुरुम्बाङ पालुङ 8 5 करोड 15,000।
अब आएर बोल्यो बोल्यो।
नेपाल किरिङ 1 5 करोड 15,161 रुपैयाँ। लोकेन्द्र राज भण्डारी अन्तिम खल्का खोटाङ 15,000 रुपैयाँ।
बस्नु न, हामी देख्छौँ न।
पालुङ 8 1010 रुपैयाँ।